किन भन्दा म बाँच्न चाहन्छु।
बाँच्न चाहनुहुन्छ? घरमा उमेर ढल्केका बुढा बाबु आफू अस्पतालमा रहँदा आमा स्वर्गीय हुनुभयो। आमाको क्रियासम्म बस्न उनलाई उनको अवस्थाले दिएन। एउटा कल्पना र सिनेमामा देखिएका कथाहरू कहिलेकाहीँ आफ्नै आँखा अगाडि देख्न पाइँदो रहेछ। भोगाई फरक होलान्, कथा आआफ्ना छन्। पोखरा लेखनाथ पटनेरीको सुकुम्बासीमा बस्ने कुमार विश्वकर्माको भोगाई कि त उनलाई थाहा छ कि त उनलाई जस्तै परेकालाई। उनका दुवै मृगौला अहिले काम नगर्ने अवस्थामा छन्। घरमा 5 जना छोराछोरी, श्रीमती र आफू गरेर 7 जना, ठुलो परिवार। तैपनि साना केटाकेटी र श्रीमतीको घाँस काटेर उनलाई उनको उपचार गर्न कसरी पहिलो प्राथमिकता बन्न सक्ला र? सकुन्जेल विदेशमा कमाएको पैसाले घर परिवार र छोराछोरीका लागि खर्च भयो। अहिले आफ्ना लागि न त खर्च छ न त पैसा नै, सामर्थ्य पनि बाँकी छैन। कहीँ कतैबाट सहयोग आउँछ कि भनेर हामीलाई रुँदै गुहार्दै थिए। मुखले केही नबोले पनि आँखाले हरेक कुरा भनिरहेका थिए। साँच्ची नै उनलाई बाँच्न मन छ। भर्खरका छोराछोरीले बुबालाई आश देखेका छन्। परिवारको मियो नै अहिले अशक्त छ। उसकै कमाइबाट परिवार चल्थ्यो। अहिले उसैलाई परिवारले बचाउनु पर्ने अवस्था सृजना भएको छ। यता छोराले पाल्छ कि भनेर छोराको आश गर्नुपर्ने बेलामा तिनै बाउ 1 रुपियाँ भए पनि छोरालाई बचाउन सकिन्छ कि भनेर जोहो गर्नुपर्ने अवस्थामा छन्। उनी अस्पतालमा छटपटिरहेको अवस्थामा उनकी आमाको सास गयो। दागबत्ती दिन पनि नसक्ने अवस्थामा रहे राजकुमार विक। उता छोरा अस्पतालमा छटपटाइरहेको छ, यता आमाको चिता चलिरहेको छ। सायद योभन्दा ठुलो दर्दनाक अवस्था कहिले होला र? तपाईँको नाम भनिदिनु न।
कुमार विश्वकर्मा।
तपाईँको?
जुठी विश्वकर्मा।
उहाँको चाहिँ दुइटै मृगौला फेल भएको, तपाईँ दिन चाहनुहुन्छ?
श्रीमान। हजुर।
अब यो नाता प्रमाणित त गर्नु परेन, श्रीमान श्रीमती हुनुभयो होइन?
हजुर।
कति भयो तपाईँको यस्तो भएको थाहा पाएको?
एक महिना भयो।
1 महिना भयो।
हजुर।
कसरी थाहा हुँदो रहेछ यो?
चेकअपको लागि गइयो के अरे, हल्का पहिला पेटमा यस्तो गाह्रो भइरहेको थियो, दुखिरहेको थियो।
हजुर।
अनि पछि चेकअप गर्न जाँदाखेरि
चेकअप गर्न जाँदाखेरि मृगौलामा समस्या छ भन्ने कुरो यहीँ देखायो?
हजुर समस्या छ भनेर देखायो। गण्डकी हस्पिटलमा त्यहीँ देखायो,
त्यहीँ भन्यो तपाईँको दुइटै मृगौला फेल छ भनेर।
फेल छ भनेर। हजुर।
के थियो पहिला, रक्सीहरूले हो कि के लियो खास यस्तो समस्या बनायो?
त्यस्तो भन्दा नि विदेशबाट आएको एक साल जति भयो। उहाँ नि प्रेसर देखाइरहेको थियो, उहाँ प्रेसरको बिरामी भनौँ अब। दबाईहरू सबै खाइरहेको थियो, कन्ट्रोल भइरहेको थियो भनौँ।
हजुर।
पछि एक्कासी हानिदियो भनौँ प्रेसरले।
प्रेसरले।
त्यसमा अब हरेक कुराहरू समेटिन्छ होइन।
अहिले पनि बोल्दाखेरि कस्तो थरथर थरथर भइरहेछ। कति भयो बाहिर बसेको तपाईँ?
3 वर्ष जति भयो
3 वर्ष भयो।
बाहिर बसेको के अरे। पहिला पनि अब साउदीमा बसेको 5 वर्ष।
बसियो, अहिले अब थला परेर कमाएको जति सकियो।
हजुर।
कति कति भेट्दो रहेछ यो दुवै मृगौला तपाईँलाई चाहिँ? अब एउटा चाहिँ दिने भनेर भन्नुभएको छ उहाँले होइन, तपाईँको श्रीमतीले दिने भनेर भन्नुभएको होइन?
हजुर।
एउटा चाहिँ त्यसको चाहिँ कति खर्च लाग्छ अरे?
खर्च चाहिँ 15 देखि 25सम्म भनेको छ कि डक्टरले। त्यही पनि प्राइभेटमा गऱ्यो भने त्यो अब हस्पिटल अनुसारको है के हो खै, प्राइभेट सरकारी हुँदो रहेछ। त्यो सरकारीमा अलिक कम हुने हो कि त्यही।
आज पनि तपाईँ चेकअपका लागि जाँदै हुनुहुन्छ?
हजुर।
आज पनि जाँदै हुनुहुन्छ?
हजुर।
आज चाहिँ के छ?
आज फिस्टोला बनाउने छ।
फिस्टुला बनाउने जो डायलिसिसको
डायलिसिसको लागि।
लागि जुन अब उपचारै त्यही हो भन्दो रहेछन् सबैले होइन। हप्तामा दुईचोटि गर्नुपर्ने, त्यही सहज हुँदो रहेछ भनौँ, आफूलाई नै अनुभव भयो होइन।
यहाँ चाहिँ घाँटीमा चाहिँ तपाईँ के गरेको डक्टर?
यहाँ यो पनि यो डायलिसिस गरेकै हो यो पनि।
सुरुमा चाहिँ घाँटीबाट गर्नुभएको थियो।
सुरुबाट अहिले 1 महिना भयो, लगभग नौचोटिसम्म डायलिसिस गरियो। धेरै बेरसम्म यो घाँटीमा राख्नुहुन्न भनेर फेरि हातमा गर्ने भनिराखेको छु र आज जाने।
घाँटीमा, ए घाँटीमा पनि फुलेको तपाईँको?
हजुर, यो असर गर्छ भनिरहेको छ डक्टरले, लङ टाइमसम्म राख्यो भने, त्यो भएर फिस्टुला हातमा बनाउने भनेर आज जाने भनिरहेको छु आस्था हस्पिटल।
आस्था हस्पिटलमा हो।
हजुर,
ए त्यही त, तपाईँले दिने हो मृगौला।
हजुर हजुर, मैले
ठिक छ तपाईँको चाहिँ अवस्था
ठिकै छ।
है? कति वर्ष हुनुभयो उहाँको?
उहाँ 38।
हजुर, 38 वर्षको।
हजुर।
38 वर्षको उमेरमा श्रीमानलाई मृगौला दिनुपर्ने भयो
हजुर।
है। कति के छ खर्चको अवस्था, के छ तपाईँको?
खर्च त छैन, खर्च
भएको जति सकियो, आफन्तले 1-2 रुपियाँ उठाउँदै अहिलेकै
सकियो भएको जति। हजुर।
कति जति चाहिने हो तपाईँहरूलाई, कति जति के होला जस्तो राम्रो छ भन्ने?
चाहिने त अब त्यही फेर्नलाई चाहिन्छ होला नि, अब कति त्यही 15-20 लाख जति चाहिन्छ होला।
15-20 लाख। विदेशबाट कमाएर ल्याएको सकिएकै हो?
सिद्धियो सर, छैन केही,
त्यति राम्रो कमाइ पनि थिएन, आएर बसेकै भयो एक साल जति।
राम्रो कमाइ थिएन।
हजुर। के चाहिँ समस्या देखाउँथ्यो तपाईँको स्वास्थ्यमा?
स्वास्थ्यमा समस्या त्यो प्रेसर बढी, अनि त्यही प्रेसरले हानेको भन्ने देखाउँछ भन्छ कि अरे डक्टरले। अब भनेको
केही हुन्न।
के मनमा हरेक थरी कुराहरू खेल्छ, अब के गर्ने कसो गर्ने, क्यारेर चलाउने, घर परिवार बालबच्चा पाल्ने,
तपाईँलाई नढाँटिकन आफ्नो उपचारका लागि अहिले तपाईँलाई सकस भइरहेछ कि घर परिवार चलाउनका लागि?
आफ्नै आफ्नै उपचार गर्न सकस भइरहेछ, बाँच्न मन लाग्दो रहेछ अब।
बाँच्न मन त हुँदो रहेछ। के भन्नुहुन्छ भन? एउटाले अर्काको अनुहार, अर्कोले अर्काको अनुहार हेर्दा हेर्दा दिन कति जान्छ अहिले
हजुर, त्यस्तै भइरहेछ।
त्यही भइरहेछ है।
हजुर।
बोल्नै सक्नुहुन्न तपाईँहरू। मनमा धेरै नै पीडा छ, के भनेर ओकाल्ने, के भनेर निकाल्ने, कसरी उ गर्ने, कसलाई सुनाउने भइरहेछ हो,
हजुर।
भन्न पनि सकिएको छैन। तपाईँलाई हेर्ने होइन, अब धेरैले धेरैको दुःख त बुझ्दैनन्, धेरैले थोरैको दुःख बुझ्नेहरूलाई के भन्नुहुन्छ? तपाईँको जस्तै दुःख परेर अथवा 1-2 पैसा होइन मैले सहयोग गरेर यो मान्छेको ज्यान बाँच्छ भनेदेखि म सहयोग गर्न तयार छु भन्नेलाई के भन्नुहुन्छ? कसरी सहयोग गर्ने तपाईँलाई?
आफ्नै छोरा अथवा आफ्नै दाइ भाइ सम्झेर सहयोग।
तपाईँ पनि बोल्न सक्नु भएन, उहाँ पनि बोल्न सक्नु भएन। के भन्नुहुन्छ भन्नु त तपाईँले?
के भन्नु।
के भन्नु? नै दाइ भाइ छोरा जस्तो सम्झेर त्यो पीडालाई अलिकति भए पनि मसँग नि यस्तो भइदिएको भए, परिवारमा यस्तो भइदिएको भए के हुन्थ्यो भनेर बिचल्ली सम्झेर सहयोग गरिदिनु होला भन्नु न।
भइरहेछ कि एकदम गाह्रो।
तपाईँ भन्न सक्नुहुन्छ? सक्नुहुन्छ? हुन्छ, हामी नै भनिदिन्छौँ है। तपाईँहरूलाई धेरै सहयोग गरिदिनुहोस्। यो बेलामा चाहिँ सहयोगको जरुरी छ। घरमा 4-5 जना छोराछोरी, 2 जना, आम्दानी जिरो छ, खर्च दिनदिनै भइरहेछ। खर्चको मात्रा त पहिलाभन्दा कति हो कति, 28-29 लाख त त्यसै थपिने भयो उपचारका लागि एकजनाको। त्यो पनि तपाईँका लागि, उहाँका लागि के हो भन्ने अझै पनि थाहा छैन होइन?
हजुर
दिँदा त उहाँलाई पनि त अब 2-3 महिना अगाडिदेखिबाट उहाँको पनि चेकअप निरन्तर हुनुपर्छ। उहाँको मृगौला पनि तपाईँलाई दिनका लागि योग्य होइन भइसके पछाडि मात्रै बल्ल तपाईँलाई दिन मिल्छ। अझै पनि थाहा छैन उहाँको मृगौला दिन मिल्छ कि मिल्दैन। एकजना घर छ, त्यही पनि एउटा दुईटा एकजनासँग भएको मृगौला दुइटालाई गरौँ भनेर बस्नुभएको होइन त? त्यही हो नि होइन?
हजुर।
थाहै छैन, चेकअप गरेकै छैन है। हुन्छ, हामी सबैलाई त्यही भन्छौँ, अलिअलि भए पनि धेरथोर जति हुन्छ त्यति। अब होला 28-30 लाख रुपियाँ दिन त कसैले पनि सक्दैनन् होइन? 2-4 पैसा तपाईँहरूलाई सहयोग भयो भनेदेखि तपाईँहरूलाई सहयोग चाहिँ कसरी गर्ने हो भन्नु त तपाईँको नम्बर छ
फोन नम्बर 98 9816 173687। कन्ट्याक्ट गर्न
98 16 17 36 87, त्यसमा सम्पर्क गरेपछि तपाईँहरूलाई बनाउँछ है।
87। सम्पर्क गर्न सक्नु। हजुर।
ल, हामी अब तपाईँ अस्पतालमा जाँदै हुनुहुन्छ, आज अब तपाईँको कुन चाहिँ चेकअप हो, कति कतिपटक पुगिसक्नु भयो हस्पिटल?
हप्ताको दुईचोटि हो कि डायलिसिसको लागि हप्ताको दुईचोटि पुगिरहेको छु।
हजुर हुन्छ, अब हामी हस्पिटल जाउँ। तपाईँलाई केही सहयोग पनि आएको छ हस्पिटलमा, ती सहयोगहरू पनि हामी तपाईँलाई हस्तान्तरण गरेको देखाउँछौँ र अरूलाई पनि यसरी नै सहयोग गरेर तपाईँलाई बचाउनका लागि हामी अनुरोध गर्छौँ है।
हजुर हजुर हजुर।
ल जाउँ है।
हस्।
दर्शकवृन्द, हामी कुमार विकलाई लिएर अस्पतालसम्म आएका छौँ। उहाँ चाहिँ आज चाहिँ यो यहाँ भएको पट्टी फुकालेर चाहिँ हातमा चाहिँ अब त्यो फिस्टुला निकाल्ने भनेर भनिरहेको रहेछ डक्टरले। धेरै बेर भइसक्यो यो घाँटीमा, टाइम पनि धेरै बित्यो भनेदेखि त्यसले पनि असर गर्छ भन्ने कुरा आयो। अहिले उहाँ हस्पिटलको बेडमा हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। त्यसै गरी उहाँहरूलाई सहयोग पनि आएको छ। म एकैछिनमा त्यो कुरा चाहिँ तपाईँलाई भन्ने छु। अहिले चाहिँ के भन्नुभयो डक्टरले? भेट्नु भएको छैन?
भेटे छैन, अब 3 बजे आउनुहुन्छ अरे।
के भन्नु? ए 3 बजे आउनु।
हजुर।
अहिले 3 लगभग बज्न लाग्यो होइन।
हजुर, अब आउनुहुन्छ होला।
तपाईँहरूलाई सहयोग पनि आएको छ, सहयोग लिएर पनि यहाँ अलिअलि सहयोगको पैसा लिएर पनि आउनु भएको छ। निशा पोखरेल र सन्तोष कुमारको पहलमा उहाँहरूले आफैले 5,000 रुपियाँ थपेर जापानबाट सुभाष विश्वकर्मा र ज्योति विश्वकर्माले 30,000 रुपियाँ, अनि त्यस पछाडि ठुलाखेतबाट ज्योति, ठुलाखेतबाट लक्ष्मी विश्वकर्माले 5,000, त्यसै गरी पवित्र विश्वकर्माले 5,000 गरेर, पवित्र सुनारले 5,000 गरेर निशा दिदीले चाहिँ तपाईँहरूलाई चाहिँ 45,000 रुपियाँ लिएर आउनु भएको छ। त्यसै गरी यहाँनिर चाहिँ भर्खरै अस्पताल बाहिरपट्टि एकजना दिदी राधा खत्री हुनुहुँदो रहेछ, यहीँ हुनुहुन्छ दिदी। उहाँले पनि म तपाईँको भिडियो युट्युबमा हेर्छु भनेर तपाईँलाई 2,000, यो 2,000 चाहिँ मैले तपाईँलाई दिएँ। उहाँहरूले चाहिँ अहिले तपाईँलाई एकैछिनमा हस्तान्तरण गर्नुहुनेछ। यहाँनिर 2,000 छ। अब अस्पताल आउनु भएको छ होइन, सन्चो हुन्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
खै सन्चो त के सन्चो हुने, त्यही फेरे सन्चो हुने हो, मृगौला फेर्न पर्छ भन्नुभयो डक्टरले।
यसरी नै 2-2 हजार रुपियाँ जस्तो अहिले यो एकजना दिदीले 2,000 दिनुभयो, अर्कोले 2,000, 2-2 हजार, 4,000, 6,000 गर्दा गर्दा 6 लाख, 10 लाख, 12 लाख भयो भने त बाँच्ने सम्भावना हुन्छ नि त होइन?
हजुर हजुर।
कहिले सोच्नु भएको थियो यस्तो हुन्छ भन्ने?
सोचेको थिएन, नसोचेको कुरा भयो।
सोचेको कुरा भयो।
हजुर।
यहाँनिर चाहिँ निशा पोखरेल र सन्तोष कुमारको उहाँहरूले चाहिँ तपाईँहरूको सहयोगको, उहाँको चाहिँ सहयोगका लागि अभियान चलाउनु भएको थियो। अहिले चाहिँ यो पहिलो चरणमा चाहिँ उहाँहरूले चाहिँ आफूले 5,000 हालेर 45,000 रुपियाँ लिएर आउनु भएको छ। दाइ र दिदी यतापट्टि आएर हस्तान्तरण गरिदिनु। है, यो तपाईँको श्रीमानलाई बचाउनका लागि उहाँहरूले लिएर आउनुभयो। के भन्नुहुन्छ?
धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। यसै गरी
भन्नु त।
नरुनु नरुनु, रुनु पर्दैन, ठिक हुन्छ नि।
यसै गरी अरूलाई पनि
अरूले नि सहयोग गरिदिनुमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तो दिन आयो है, श्रीमानको जिन्दगीको भिख माग्नु पर्ने भयो।
हजुर।
के भन्नुहुन्छ अरू? केही छैन। उहाँ बोल्नै सक्नु भएन, मन भक्कानिएको छ। हुन्छ, एकैछिन म उहाँसँग कुरा गर्छु। उहाँ चाहिँ बोल्नै सक्नु भएन। अलिकति भए पनि सहयोग आएको छ। के भन्नु छ?
जति पनि सहयोग गरिदिनु भएको छ उहाँलाई धन्यवाद भन्न चाहन्छु।
आँखाभरि आँसुहरू।
यसै गरी अरू अझै पनि सहयोगको अपेक्षा गर्छु, किन भन्दा म बाँच्न चाहन्छु।
बाँच्न चाहनुहुन्छ?
बाँच्न चाहन्छु।
हुन्छ, अब त डक्टर आउने बेला पनि भयो, लगभग 3 बजेको समय, डक्टरले तपाईँलाई दिएको समयमा तपाईँ अस्पतालमा हुनुहुन्छ। राम्रोसँग बस्नुहोस्, हाम्रो तर्फबाट पनि हामी पहल गर्छौँ है।
हजुर।
हस्।
हर पलको सहयात्री मेरो साथी टिभी।